नेपालको स्वाभिमान फेरि एकपटक विश्वसामु गर्जिएको छ। सिंहदरबारबाट हिजो आएको एउटा दृश्यले अहिले देशभर चर्चा, उत्साह र गर्वको लहर ल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूतहरूलाई एउटै स्थानमा बोलाएर सामूहिक भेटवार्ता गरेसँगै नेपालको कूटनीतिक शैलीमा नयाँ अध्याय सुरु भएको छ। मन्त्री कार्यालयभित्र बालेन शाह प्रवेश गर्ने बित्तिकै उपस्थित राजदूतहरू सम्मानका साथ उठेर स्वागत गरेको दृश्य अहिले सामाजिक सञ्जालमा आगोझैँ फैलिएको छ। धेरै नेपालीहरूले यसलाई केवल एउटा औपचारिक भेट नभई नेपालको बढ्दो अन्तर्राष्ट्रिय सम्मानको सङ्केतको रूपमा हेरेका छन्।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोकोभरि हिरा मोती मुङ्गा। कानमा बुझो राखी जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिकार आफ्नो क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो कि गरिबीलाई दरिद्री अबला महिला बक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लत्याउने सानो सोची शक्ति पैसा।
As I walk through the valley of the shadow of death, I take a look at my life and realize there's nothing left. 'Cause I've been
जनताबीच एकै स्वर सुनिँदैछ, अब नेपाल झुक्ने देश होइन, सम्मान लिने देश बनेको छ। यही दृश्यले नेपालीलाई इतिहासको गौरवशाली अध्याय सम्झाइदिएको छ। धेरैले यसलाई राजा महेन्द्रको त्यो शैलीसँग तुलना गरिरहेका छन्, जब नेपाल अन्तर्राष्ट्रिय मञ्चमा स्वाभिमानका साथ उभिन्थ्यो र नेपालको आवाज विश्वको ध्यान दिएर सुन्थ्यो। आज फेरि त्यही स्वाभिमान, त्यही राष्ट्रिय उचाइ र राष्ट्रिय गौरवको अनुभूति भएको भन्दै जनतामा उत्साहितको लहर छ। यो शैली एउटा स्पष्ट सन्देश दिएको छ, नेपाल अब कमजोर कूटनीतिक होइन, सम्मानित र शक्तिशाली उपस्थिति बोकेको राष्ट्र हो। यो सामूहिक संवादलाई धेरैले नयाँ नेपाल, बलियो नेपालको सुरुवात मानेका छन्। यसले विश्वलाई देखाएको छ कि नेपाल आफ्नै उडान, आफ्नै स्वाभिमान र आफ्नै पहिचानका साथ अघि बढिरहेको छ। सामाजिक सञ्जालमा जनताले लेखेका छन्, आज नेपाली भएर गर्वको महसुस भयो। यो केवल एउटा बैठक थिएन, यो नेपालको सम्मान, आत्मविश्वास र उचाइको शक्तिशाली सन्देश थियो। तथा नयाँ जानकारीका लागि हामीलाई फलो गर्नुहोला। जय नेपाल, जय राष्ट्रवाद।